अहिले पनि त्यस्तै मान्छ त्यसलाई।
तैँले मान्दैनस्? तैँले मान्दैनस्?
म त हामी त मैले हाम्रो उनी भयो भने त अब राजीव तार हुन्छ यदि त्यही पनि कहिलेकाहीँ त्यसको कुरा मलाई देखे पनि त्यसले 5 मिनटभित्र त्यसले दुम्सीको के छ सोध्छ सोध्छ। दुम्सी पनि भन्दैन, लच्छु भन्छ फेरि तँलाई, लच्छु कहाँ छ भन्छ।
ए अँ लच्छु हो
बहुत माया गर्छ तर दोस्तहरूलाई।
तैँले चाहिँ माया गर्दैनस् मलाई?
किन म त गर्छु नि, त मेरो टेबल टेनिसको बल फुटाइदियो भने मैले बच्चामा
के अरे? टेबल टेनिसको बल फुटाइदिएको र?
झगडा भएको थिएन हाम्रो, खेल्दा खेल्दै झगडा भयो, खेल्दा खेल्दै झगडा भएर
अनि तैँले हानेको चाहिँ ब्याटले हानेको चाहिँ के छ याद छ त्यसो? 3 वर्ष नबोल्क्यो म
एउटै घरमा बसेर पनि
कहाँ काठमाडौँ?
त्यहीँ पुष्पलाल चोकमा के छ त्यहाँ थियो नि मैले घर त्यहीँ तल झगडा भयो क्या आज
ए अँ, एउटै घरमा बसेर 3 वर्ष।
3 वर्ष नबोलेको। कसले बोलाइदिएको त हामीलाई?
तेरो दाइ र मम्मी।
तैँले फोन गरिस्, त्यही भएर मम्मीले एक शब्द पनि नजा भनेर म बाहिर खान्छु भने हुन्छ ल दुम्सीको फोन आयो भने मैले भनेर उसको बाबुको अनि कहाँलाई को हो भने अँ दुम्सीहरूले बोलाएको भने ए ल जा भने अब तँलाई बहुत राम्रो मान्छे गर भने अहिले ल ल त तैँले अझ आमालाई लगेर बुवालाई उता लगेर त झन् तेरो इज्जत बढेछ क्या।
किन मैले भने चाहिँ ओके हो? किन पहिला इज्जत गएको थियो?
हो त म के यत्रो लठुवा मुला बसेछ हल्लिएछ मुला आमा बाउलाई कसरी टेन्सन छ जसले तैँले सोध्छस् किन अरू तेरो
म हल्ले कि म काम गरेर आफ्नो प्यासन फलो गर्न नपाउने
पहिला के आउँछ, पहिला पहिला फ्यामिली आउँछ क्या दोस्त। तेरो लागि अन्टी अङ्कलले कति सेक्रिफाइस गरेर बच्चामा अहिले बुढेसकालमा तैँले गर्नु परेन।
गरि त रहेको छु।
त्यही त अहिले हेलो कसले कति दिन बसेको थाहा छ?
अँ
5 दिनको लागि आएको बाबु, 5 दिन म्याक्सिमम् 6 दिन 7 दिन, तर 38 दिन बस्नु पऱ्यो पोहोर साल नेपालगञ्जमा लगभग 40 दिन भन्न 39-40 दिन बसेँ म।
कहाँ? काठमाडौँ यहाँ? ए
यो 38 दिनमा लगभग म योसँग 30 दिन थिएँ। अनि अर्को भिन्डी भन्ने छ एउटा भाइ, त्यो कुर्मीको हो, त्यो भिन्डीसँग पनि लगभग योसँग दिउँसभरि त्योसँग पनि 38मा 30 दिन भयो।
अँ अँ ए भिन्डी भने उहाँ भेटेको थियो होइन तैँले? हो त्यही।
तिनीहरूले मलाई एकदम साथीभाइ भेट्दा गयो जक्सनमा गयो साथीहरू है, ए कोठाभरि लगभग सानो कोठा
ए कपिलले सोध्दै थियो अस्ति आएको थियो तँलाई, किन कपिलसँग किन रहेछ दाइ बहुत माया मान्दै थियो किन बे?
कसले होइन होइन त्यति मजा गरेको होइन त्यो अलिकति अब त्यही त हो अब उमेरको दोष पनि हो।
उमेरको दोष।
अब त्यसले नाति अब हुन्छ नि, मलाई अरू के चित्त बुझाएँ होइन। मैले नमिले मलाई फोन गरेँ, 3 चोटि फोन गरेँ भने
म त हजुरलाई हिजो पनि फोन गरेको थिएँ नि।
त्यही त हिजो मैले यसो हेरेँ, 3 चोटि फोन गरेँ भने मैले यसो रिप्लाई गर्न त पर्छ नि। ल ठिकै छ, म धेरै बिजी हुला अरे, म त एकदम दुःखमा होला, अर्काको त के छ हामीले बुझिन्छ नि, थाहा हुन्न।
थाहा हुन्न, थाहा हुन्न।
5 दिनपछि फेरि साला 100 चोटि फोन गर्दा रिप्लाई नगर्ने यो कुन सा हो बे?
अँ
साला साला केपी ओलीले बरु उठाइदिएला त्यो फोन, त्यति ठुलो पल्टेले रिस उठ्दैन। मैले त्यो भाइ मुला त्यही हो क्या मुला मुला मान्छे।
हो अँ, म तपाईँलाई हिजो तिनचोटि गरेको थिएँ, सायद बिजी हुनुहुन्छ भनेर।
म रुबेटा गएको थिएँ बाबु।
ए हो।
पछि हल्का फुल्का देख्न मैले त हेरिनँ, मैले हेर्दैन क्या तिमी ठ्याक्क बोर्डरबाट यता भने त्यही देखेँ तिम्रो नम्बर।
अँ।
ए गरमलाई यिनीहरू यहीँ आइसक्यो मैले बुझिसकेँ, तिमीले हिजो गर्नु बित्तिकै त्यो लक्ष्मण आएको छ त्यही भएर नवीनले गऱ्यो भन्ने बुझेको थिएँ।
ए।